नमस्ते, स्वागत अनि न्यानो अभिवादन nepalportugal.com हेर्न बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा। आज मसँग हुनुहुन्छ माओवादी एकीकृतका सचिवालय सदस्य कमरेड नेत्र विक्रम चन्द विप्लव। उहाँसँग nepalportugal.comले गरेको महत्त्वपूर्ण राजनीतिक भेटघाटका कुराकानी हामी तपाईँलाई देखाउँदैछौँ। कमरेडज्यू, यहाँलाई nepalportugal.comमा हार्दिक स्वागत अनि न्यानो अभिवादन छ।
तपाईँहरूको portugal.comलाई पनि हाम्रो पार्टी नेपाली जनता र हाम्रो राष्ट्रको तर्फबाट धन्यवाद।
विदेश भ्रमण के को सिलसिलामा?
यो मुख्यतः साङ्गठनिक र राजनीतिक खालको मेरो भ्रमण हो। युरोपमा बस्नुभएका नेपालका साथीहरूले विभिन्न खालका प्रगतिशील र जनपक्षीय मोर्चाहरू गठन गरेर नेपालको पक्षमा युरोपमा क्याम्पेनहरू चलाउने, जागरण ल्याउने, सङ्गठित गर्ने जो खालको अभियान चलाउनु भएको छ त्यसलाई मद्दत गर्नको निम्ति र सङ्गठनात्मक ढङ्गले केही कामहरू गर्नको निम्ति म यहाँ आएको।
जहाँसम्म मलाई जानकारी छ, यहाँ चाहिँ लोकतान्त्रिक मञ्चको पहिलो साधारण सभाको उद्घाटन गर्नको लागि यहाँ आउनुभएको र यही क्रम चाहिँ अन्य पार्टीका नेताहरूको पनि रह्यो। यसले गर्दाखेरि यहाँ विदेशमा रहने नेपालीहरूले राजनीतिकमा अलिकति प्रभाव पर्दा नेपालीहरू बिचमा विभाजन आउँदैन जस्तो लाग्दैन?
राजनीतिक छलफलहरू, त्यसपछि गएर राष्ट्रका विषयमा गरिने आदान प्रदानहरू, अनुभवहरू, सुझावहरूले मेरो ख्यालमा विभाजन होइन, जागरण ल्याउँछ, फुट होइन, एकता ल्याउँछ र देशभरिबाट र विश्वभरिबाट आफ्नो राष्ट्रप्रतिको भूमिका र दायित्व के हो भन्ने कुरामा वास्तवमा एउटा प्रष्टता ल्याउँछ। त्यस अर्थमा समस्या होइन, यसले चाहिँ मद्दत गर्छ भन्ने हामीलाई लाग्दछ।
जुन राजनैतिक चिन्तन चाहिँ जहाँ बसे पनि हामीले गर्नुपर्छ भन्ने तपाईँहरूको धारणा छ।
निश्चय राजनीतिबाट त कोही मान्छे पनि अलग हुँदैन, होइन?
तर राजनीतिले गर्दाखेरि अलिकति विभाजित भएर नेपालीहरू चाहिँ बसेको भन्ने कुराहरू न्युजहरूमा हामीले सुनिरहन्छौँ, त्यो कारणले गर्दाखेरि।
राजनीतिले विभाजित भएको होइन नेपाल, र हाम्रा नेपाली जनता र दाजुभाइहरू पनि राजनीतिको कारणले चाहिँ विभाजित भएका होइन। नेपाली समाजको एउटा बनोट होइन, संरचना र त्यहाँ जनतामाथि अहिलेसम्म गरिएको उत्पीडन, भेदभाव र विदेशी साम्राज्यवादीहरूद्वारा पनि नेपाली जनतामाथि गरेको उत्पीडनको कारणले त्यसलाई प्रष्टता ल्याउन नसक्नुको कारणले गरी आएको चाहिँ अन्तरहरू त छन्, तर राजनीतिले जनतालाई फुट ल्याउँछ भन्ने कुरा गलत कुरा हो।
नेपालतिर जाउँ, नेपालको ताजा राजनीतिक हालखबर चाहिँ हामीलाई बताइदिनुहोस् न, के छ त्यस्तो विशेष?
सायद तपाईँहरू अब पत्रकारको हिसाबले पनि विषयहरूको नजिकै हुनुहुन्छ जस्तो लाग्छ। अहिले नेपालमा चाहिँ एउटा इतिहास फेरिएको छ, नेपाल राष्ट्रको परिभाषा पनि फेरिएको छ, होइन? नेपालका नागरिकहरूले धेरै चिजहरू प्राप्त गरेका छन्, तर नेपाल अहिले पनि फेरि एउटा आमूल परिवर्तनमा पुगिसकेको छैन। नेपाली जनताका उत्कृष्ट अधिकारहरू सुनिश्चित भइसकेका छैनन्। त्यसैले देश एक प्रकारले भन्नुहुन्छ भने सङ्क्रमण जस्तोमा छ, होइन? सङ्क्रमणमा हुनुको कारणले कैयौँ विषयहरूमा नागरिकको ध्यान केन्द्रित भइरहेका छ, चिन्ता र चासोहरू पनि छन्, आशंकाहरू पनि छन्। त्यो प्रश्नको बिचमा देश गइरहेका छ, तर नेपाली जनताहरू आफ्नो भविष्यप्रति, आफ्नो राष्ट्रप्रति आशावादी र उत्साही छन्।
कहिले त हामी सङ्क्रमण कालबाट चाहिँ मुक्त हुने? सधैँ चाहिँ हामी अर्कोलाई दोष थुपारेर बसिरहने जस्तो भयो नि त, सङ्क्रमणमा छौँ, सङ्क्रमणमा छौँ भनेर कहिले हुने हामी मुक्ति?
अनि यो त दोषको कुरै होइन, यो त नेपालको यथार्थ। तपाईँले सोध्नुभयो नि नेपाल कस्तो छ भनेर, त्यो नेपालको रियालिटी हो। तर
हामीले त यहाँ रियालिटी सुन्दाखेरि त अनेक कहिले चाहिँ कर्फ्यू, कहिले चाहिँ बन्द, हडताल लगायतका यी रियालिटीहरू चाहिँ सुन्ने गरेका छौँ।
होइन, मैले तपाईँलाई भन्ने थिएँ होइन, नेपाल त्यस्तो छ, त्यो रियालिटीले देशलाई उल्टो दिशातिर फर्काउन सक्दैन, नेपाल अगाडि बढ्छ। किनकि हामीले देख्यौँ नि, हिस्ट्रीलाई नेपालले त ब्रेक गरिसक्यो भन्नुहोस् न, इतिहासका कैयौँ पुराना क्रमहरूलाई भङ्ग गरिदिइसक्यो। नेपाली जनताहरू निर्णयको नजिक पुग्दैछन्। त्यस कारण हामीले देख्दैछौँ कि यो सङ्क्रमणकाल 1-1.5 वर्षमा जो हामी संविधान निर्माण गर्ने प्रक्रियामा छौँ।
तर संविधान निर्माण चाहिँ त योभन्दा पहिला नै हुनुपर्ने होइन? लगभग हामीले त 2 वर्षको समय चाहिँ संविधान निर्माणका लागि छुट्याएका छौँ।
होइन,
लगभग 2 वर्ष त जान लागिसकेको छ नि त।
होइन, तपाईँहरूले गलत बुझ्नुभयो होइन। नेपाल, मैले भन्नु खोजेको कुरा के हो भने नेपाल राज्य पुनर्संरचना गर्ने हाम्रो प्रधान कार्य हो।
हजुर
राज्य पुनर्संरचना गर्नको लागि हामी कानुन फेर्न चाहन्छौँ पहिला, होइन?
हजुर
हामी नेपालको अर्थतन्त्र फेर्न चाहन्छौँ, होइन? हामी अन्तर्राष्ट्रिय सम्बन्धहरूमा हेरफेर ल्याउन चाहन्छौँ नि।
हजुर
त्यसो गर्दाखेरि संविधानको अवधि सिद्धिएको होइन कि ठिक टाइममा माओवादीको तर्फबाट भन्नुभन्दा सबभन्दा छिटो आफ्नो संविधानको खाका जनतामा पेश गरेको छ माओवादीले, होइन?
हजुर हजुर।
अरू कुनै पनि पार्टीले पेश गर्न सकेको छैन, होइन? राज्यको तर्फबाट भन्नु भने यथा समयमै संविधानको बहसलाई अगाडि सारिएको छ र अझै पनि हामीसँग 1.5 वर्षको टाइम छ संविधान निर्माण गर्ने। हामीलाई आशा के छ भने त्यो 1.5 वर्षभित्र नेपाली जनताले निर्णय लिन सफल हुन्छन्।
जुन राजनैतिक भागडोर चाहिँ अहिले नेकपा माओवादी एकीकृतको हातमा रहेको छ, जुन गतिमा चाहिँ सरकार चल्नुपर्ने हो त्यो गतिमा चलिरहेको छ या छैन, त्यसमा चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न?
होइन, त्यसलाई हेर्दाखेरि हामीले कसरी बुझ्नुपर्छ भने यो सरकार बन्दाखेरि माओवादीले के एजेन्डा लिएर चाहिँ जनताको बिचमा गयो, होइन भन्दा, र माओवादीले अहिले जनताको बिचमा कस्ता खालका चाहिँ सोचाइहरू लिएर काम गरिरहेको छ र जनताका सुझावहरू के छन् भन्ने कुराबाट हामीले यसलाई हेर्नुपर्छ। त्यसो गर्दाखेरि माओवादीको प्रमुख एजेन्डा भनेको नयाँ संविधान निर्माण गर्ने, होइन, राज्यको पुनर्संरचना गर्ने हो र त्यो काम चाहिँ अरू पार्टीको भन्दा द्रुत गतिमा माओवादीले अगाडि बढाएको छ र त्यसको पक्षमा समर्थन पनि म्याक्सिमम् जोड्दै गएको तपाईँले युवाहरूको समर्थन, विद्यार्थीहरूको समर्थन
अन्य जुन भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने यी कुराहरूमा त ध्यान नगए जस्तो लागिरहेको छ नि त।
होइन, 1 2 3 4 गरेर हेर्नुपर्छ यसलाई।
बिस्तारै बिस्तारै गर्ने क्रममा हुनुहुन्छ।
तपाईँले एकचोटि ठुलो चाहिँ मतलब समग्र विषयहरूलाई सँगै जोडेर हेर्नुभयो भने कैयौँ कुराहरू पुरा हुँदैन। तर लडाइँ, नेपाली जनताको लडाइँको केन्द्रीय विषय भनेको भत्किएको घर बनाउने होइन। अहिले नेपाली जनताको प्रमुख काम भनेको चाहिँ होइन फेरि फर्केर आउन सक्ने सम्भावित सामन्तवाद छ, होइन? विदेशीहरूले हाम्रो देशप्रति गरेका अन्य अत्याचार उत्पीडनका कुराहरू छन्, यसको अन्त्य गर्ने प्रक्रिया नै सिद्धिएको छैन नि, यो लडाइँ सिद्धिएकै छैन। मेजर कुरा त के हो भने नेपालको राज्य पुनर्संरचना गर्ने हो, होइन? जहाँ जनताको अधिकार होइन अधिकतम रूपले सुनिश्चित भएको होस्। त्यसो गर्यो भने राज्य र जनताको सम्बन्ध नयाँ ठाउँमा उठाएको हुनु पर्यो। त्यो भयो भने अरू चिजहरू क्रमशः बन्दै जान्छ। पहिला तपाईँले जगमा हालेर छानो हाल्ने कुरा सम्भव छैन थियो, अरू थुप्रै काम गर्नु छ। हामीले भन्यौँ नि सिँगै राष्ट्रको एउटा जीवन निर्माण गर्नुपर्ने छ। त्यो क्रम त पहिला तपाईँले जग फाउन्डेसन राम्रो हाल्नु पर्यो। त्यसको लागि हामीले के भनेका छौँ भने राज्यको पुनर्संरचना, नयाँ संविधानको निर्माण हो, राज्यको पुनर्संरचना, संविधानको निर्माण, होइन, जसले एउटा कन्सेप्सन दिनु पर्यो नेपाली जनताले तपाईँ कता जान खोज्दै हुनुहुन्छ, होइन?
जग भनेको के राज्यको चाहिँ पुनर्संरचना।
पहिला हामीले एउटा कन्सेप्सन के दियौँ भने फर्स्टमा राजतन्त्रको अन्त्य, होइन?
हजुर।
राजतन्त्र नेपाली समाजको अवरोधक बनेको छ, बाधक बनेको छ, त्यसको पहिला त्यसलाई चाहिँ आफ्नो हाम्रो बाटोबाट हटाइदिनुपर्छ नेपाली जनताले।
तर राजा चाहिँ हजुर
सेकेन्डमा मैले भन्नु खोजेको छैन, सेकेन्डमा हामीले के भन्नु भने राजतन्त्र हटिसक्यो, अब नेपाली जनताको प्रमुख काम के हो भन्दाखेरि आफ्नो कानुन बनाउने काम हो, संविधान बनाउने। संविधान बनाउने कामबाट भाँड्न खोज्ने, होइन, देशलाई यता र उता बनाउन फुटाउन खोज्ने तत्त्वहरूबाट जनतालाई सतर्क गर्नु पर्यो, राष्ट्रलाई बचाउनु पर्यो। अबको काम त्यो हो, हेर्नुहोस् न। त्यसपछि संविधान बनाउनु भयो भने हामीले अर्को टार्गेट राख्छौँ, त्यो अब क्रमशः हामी गर्दै जान्छौँ।
राजा दिल्ली भ्रमण गर्दाखेरि यहाँको पार्टी सबैभन्दा धेरै सशङ्कित भयो नि त, किन?
हामी सशङ्कित कुरा होइन नि, माओवादी पार्टी त होइन हो, त्यो कुरा हाम्रो होइन नि, त्यो त नेपाल राष्ट्रको कुरा हो, जनताको कुरा।
तर माओवादीका विभिन्न नेताहरूद्वारा त विभिन्न कुराहरू चाहिँ आए।
तपाईँ यहाँ बसिराख्नु भएको छ अहिले, होइन? तपाईँ नेपालप्रति एउटा चासो राख्नुहुन्छ, चिन्ता राख्नुहुन्छ भने नेपालमा हुन सक्ने सम्भावित दुर्घटनाहरू, होइन, सम्भावित घटनाहरू जो छन् नि त्योप्रति तपाईँ केन्द्रित हुनैपर्छ। त्यसो समयमा हुन सक्नु भएन भने भोलि आउने ठुल्ठुला नेपाली समाजले सकेन नि त। विगतमा तपाईँले हेर्नु भने जनतालाई 7 सालमा पनि लड्यो, अनि सचेत हुन नसक्नुको कारणले 17 साल आइपुग्यो अगाडि, होइन? 17 साललाई रोक्नुको लागि 36 सालमा त्यत्रो बलिदानहरू भयो, 36 साललाई बचाउन नसक्दाखेरि फेरि अर्को दुर्दशा आयो, होइन? यस्तो त भइरहेको छ नि। 46 सालको घटना भन्नुहोस्, होइन, जनयुद्धको कुरा गर्नुहोस्, होइन, पछिल्लो समयमा भएका हामीमाथिका हमलाहरू भन्नुहोस्, यो सबै घटनालाई बुझाउनु भने त्यो हाम्रो कुरा होइन नि। नेपाली नागरिकहरूले गरेको बलिदानलाई रक्षा गर्नु पर्यो।
के फेरि
आफ्नो बलिदानबाट प्राप्त गरेको उपलब्धि जो छ नि त्यो उपलब्धिको रक्षा गर्न सबै तयार हुनु पर्यो नि।
हजुर
समयमा त्यसलाई रक्षा गर्न सकिएन भन्दा भोलि पछुताउनु बाहेक अर्को कुरा छैन। त्यसले राजा जो राजा मात्रको कुरा होइन, जो त गिरिजा प्रसाद कोइराला पनि गए, होइन, त्यसै केपी ओली पनि गए, इन्डियनहरूको प्रतिक्रिया तपाईँले अशोक मेहताको प्रतिक्रिया सायद बिबिसीमा सुन्नुभयो, होइन, टिप्पणीहरू त्यहाँ लेखहरू नै इन्डियन पेपरमा आएका लेखहरूको स्पिड तपाईँले हेर्नुहोस्, होइन, सबैतिरलाई जोडेर हेर्नु भने त्यहाँ एउटा कुरा राजाको कुरा होइन नि, त्यहाँ एउटा चित्र देखिन्छ कि नेपालको पोलिटिक्समा विदेशीहरूले राखेको चासो, होइन, नेपालका पार्टीहरूले बनाउन खोजेको गलत धारणा जो देखिन खोज्छ नि त्यहाँ एउटा चित्र, त्यसले हाम्रो नेपाली समाजको रूपान्तरणलाई, अग्रगमनलाई, होइन, नेपाली जनताले गरेको विजयलाई संरक्षण गर्ने कुरामा ठुलो एउटा बाधा हाल्दैछ भन्ने सबैले देखिरहेको नि।
राजा फर्किन्छ भन्ने कुरा
त्यो मलाई लाग्छ नेपालको सामान्य नागरिकले पनि देखेको छ। त्यहाँ त्यो कुरालाई एउटा प्रतिनिधिको हिसाबले, जनताको प्रतिनिधि पार्टीको हिसाबले, होइन, के सही हो त, यसको बारेमा धेरै भ्रम पनि पर्नु जरुरी छ, आतङ्कित भएर बर्बादै भइहाल्छ भने जस्तो पनि गर्नु जरुरी छैन। सँगसँगै फेरि चुपचाप लाएर चाहिँ निष्क्रिय बस्ने होइन, केही पनि होइन भने व्यवस्था गर्ने पनि होइन, यसको ठिक्क विश्लेषण गर्ने काम चाहिँ माओवादीको त्यो गरेको छ, त्यो ठिक छ भनौँ।
अब सोभियु निर्वाचनतिर जाउँ। तपाईँको चाहिँ जुन परिणाम आएको छ सोभियु निर्वाचनको, तपाईँको अब जुन भातृ सङ्गठन छ त्यो तेस्रो स्थानमा आएको छ। यसको मतलब चाहिँ तपाईँहरूको विद्यार्थी सङ्गठनमा चाहिँ अलिकति कमजोर प्रभाव देखिए जस्तो लाग्दैन?
तपाईँहरूलाई बडो चासो रहेछ, खुसी पनि लाग्यो होइन। म आफैले त्यो इन्चार्जसिप गरेर राखेको छु विद्यार्थी हो होइन, र हामी त्यसको समग्र समीक्षा त गर्दैछौँ, तर हामी धेरै उत्साहित छौँ। पहिलो चाहिँ जो खालको परिणाम हामीले देख्यौँ, युनिभर्सिटीमा हामी जित्दैछौँ होइन, ठुल्ठुला मेन कलेजहरूमा जित्दैछौँ र नेपालमा यता गरे पनि नहुने उता नगरे पनि नहुने प्रवृत्तिहरू त छन्। तर तपाईँहरू जस्तो सचेत युवा तबकाले बुझ्ने कुरा के हो भने चेन्ज आयो कि आएन भन्ने कुरा। माओवादी गाउँबाट सहरतिर जसरी अगाडि आयो, जनतामा जो प्रभाव लिएर आयो, आन्दोलनको बारेमा, युद्धको बारेमा होइन, त्यसपछि माओवादी पार्टीको बारेमा एउटा ठुलो कन्फ्युजन कहाँनिर किन जनतामा होइन, कन्फ्युजन एउटा मध्यम वर्गमा थियो, कन्फ्युजन एउटा बुद्धिजीवीहरूमा थियो, भ्रम होइन, अलिअलि आशंकाहरू युवाहरूमा पनि थियो। त्यो कसरी बदलिन्छ त? छोटो टाइममा हामीले मेहनत गऱ्यौँ भने सही विचारले मान्छेको दिमागलाई कसरी बदल्न सक्छ र राष्ट्र निर्माणको अभियानमा युवाहरू कसरी जराकजरुक उठ्न सक्छन् भन्ने कुराको एउटा सुन्दर नमुना हामीले ठानेका छौँ। युनिभर्सिटीमा माओवादीको हामीले भाषण पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ, त्यो हामीले कतै हस्तक्षेपको कुरा होइन। अनि स्टुडेन्टहरू, इन्टेलेक्चुअलहरू होइन, कलेजमा पढ्ने युवाहरूले होइन सही कुरा र गलत कुरा छुट्याउन सक्छन् कि सक्दैनन् होइन, उनीहरूले नेपालको बारेमा सही बाटो पक्र्न सक्छन् कि सक्दैनन्। माओवादीको कुरा होइन नि यो कुरा त राष्ट्र निर्माणको निम्ति तपाईँ यहाँ युरोपमा किन आउनु भएको छ भनेर युरोपले 200-300 वर्ष नै एउटा रेभोल्युसन गर्यो, यहाँको यङहरूको एउटा भूमिका, यहाँको इन्टेलेक्चुअलको भूमिका त्यो मान्छेलाई केन्द्रित गरेको नि त। त्यो कुरा नेपाली युवाहरूले सक्छन् कि सक्दैनन् अहिले डिसिजन गर्ने बेला हो। माओवादीलाई साथ दिनु दिनु अर्को कुरा हो नि, मेन कुरा त नेपालको अग्रगामी आन्दोलनलाई उनीहरूले पक्र्न सक्छन् कि सक्दैनन् भन्ने कुरा। हामीलाई के लाग्यो भन्नुहुन्छ भने माओवादीको सङ्कटकालबाट यो 2-3 वर्षको शान्ति प्रक्रियामा आउँदाखेरि तपाईँले हेर्नु भने युनिभर्सिटीमा प्रायः शून्य थियो नि हाम्रो होइन, कलेजहरूमा युवाहरूको स्थिति त कन्फ्युजनै कन्फ्युजन थियो, भ्रमै भ्रम जस्तो थियो होइन। कसरी चेन्ज हुन्छ होइन, ठुल्ठुला जहाँ तपाईँको साना अहिले मान्छेले के गरे माओवादीले तेस्रो नम्बरमा धकेल्न सङ्ख्या होइन, साना साना सङ्ख्या सबै जोड्यो। तपाईँले हेर्नुभयो टोटल नेपालको चाहिँ यङहरूको चाहिँ रेकर्ड हेर्नुभयो होइन, 12,000 20,000 पढ्ने कलेजहरूको चाहिँ विद्यार्थीहरूको सहभागिता हेर्नुभयो होइन, त्यसपछि काठमाडौँमा आएका ठुल्ठुला परिवर्तनहरू भन्नु सबभन्दा ठुला कलेजहरूमा आएको परिवर्तन तपाईँले हेर्नुभयो भने यहाँ त
तपाईँहरू भनेपछि निर्वाचनको जुन परिणाम छ त्योबाट सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट होइन, हामी त धेरै उत्साहित, तर नेपालका युवाहरूलाई हामीले धन्यवाद दिँदैछौँ होइन। केही समयपछि हामीले एउटा कार्यक्रम पनि गर्दैछौँ। युनिभर्सिटीमै जो चेन्ज आयो, ठुल्ठुला कलेजहरूमा जो चेन्ज आएको छ नि, त्यसले हामी के देख्छौँ भन्दा नेपाल द्रुत गतिमा परिवर्तनको
तर भन्नमा मात्रै सुनिन्छ, तर चाहिँ परिवर्तन त केही पनि नभएको हो कि भन्ने देखिएको छ नि त।
होइन। केही मूर्खहरूलाई त्यस्तो लाग्छ होइन, हाम्रो नेपालका राजनीतिहरू जो पछ्यौटे छन्।
त्यो धेरै धेरै फड्को चाहिँ तपाईँहरूले मारिसक्नु भएको छ।
हामीले होइन, नेपाली जनताले कत्रो फड्को मार्यो भन्नुहोस् त, 250 वर्षको हिस्ट्रीलाई ब्रेक गरे कि यो तपाईँको त्यसै भएको छ? नेपाली राजाले कोही मान्छेलाई तपाईँको बोल्ने रूपमा लगेर झुन्ड्याउने राजतन्त्रलाई जनताले त सिद्धाइदियो नि त, टुक्रा टुक्रा पार्यो नि त।
जुन आशा गरेका थिए नेकपा माओवादीप्रति जनताले,
मलाई भनिदिनुहोस् होइन, सुन्नु त, माओवादीको कुरा छोडिदिनु होइन, यहाँ कुरा के हो भने राष्ट्रमा जनताले कसरी ब्रेक गर्यो हिस्ट्री भन्ने कि 250 वर्षको हिस्ट्रीलाई ब्रेक गरिसक्यो। सबभन्दा ठुलो कुरा यो हो नि, यसको उत्सव होइन, यसको सफलतालाई चाहिँ मात्रै रमाउने गर्व गर्ने कुरा छैन। अनि माओवादीलाई असफल पारेपछि सन्तुष्टि लिने खालको जो ट्रेन्ड छ नि, हामीले के बुझ्नुपर्छ भने माओवादीको सफलता र असफलताको कुरा होइन, राष्ट्र असफल हुने कि सफल हुने भन्ने च्यालेन्ज नेपालका नागरिकको अगाडि छ। काङ्ग्रेस त असफल पार्टी हो नि, हिस्ट्रीमा टेस्टेड भएर असफल भएको पार्टी हो। राजतन्त्र सामन्तवादसँग लड्ने या राष्ट्रियताको मामला विदेशीसँग जुझ्नेमा काङ्ग्रेसको कोही नीति छ? अहिले पनि तपाईँले हेर्नुहोस् त, कुन चाहिँ कङ्ग्रेसको एउटा यस्तो नीति छ जसले नेपालका युवाहरूलाई सङ्गठित गरेर गति दिन सक्छ भनेर?
भनेपछि सबभन्दा सफल पार्टी चाहिँ माओवादी नै हो।
स्वार्थ होइन, सबल पार्टीको कुरा होइन, सबैले अनुमोदन गरेको कुरा रियलिटी कुरा हो नि। चाहे तपाईँले चाहिँ मतलब नेपाली समाजलाई बाधा हान्ने सामन्तवादलाई ब्रेक गर्ने कुरा भन्नुहोस्, चाहे हाम्रो राष्ट्रमाथि हमला गर्ने साम्राज्यवादी र विस्तारवादीहरूको चाहिँ षड्यन्त्रको विरुद्धमा लड्ने भन्नुहोस्, कसले गर्यो नेतृत्व? त्यो त नेपालको आँखामा छर्लङ्ग छ नि। बाँकी मैले अघि भने केही अब स्टेप बाई स्टेप कामहरू गर्न बाँकी छ, त्यो त हामी गर्छौँ नै। एउटा त ढुक्क के हुनुहोस् भने माओवादीले जनतालाई निराश हुन दिने कुरै आउँदैन, लगेर जान्छ त्यो त
तर जनताहरू त निराश भइसकेछन् भन्ने चाहिँ सुनिन्छ त्यो।
होइन। त्यो मान्छेहरूको एकदम दुष्प्रचार हो। नेपाली समाजमा तपाईँ जानुभयो भने उत्साहित हुँदैछन्। तपाईँले अहिले नेपालका सरकारका कामहरूमा आएका चाहिँ मतलब हेरफेर जो छ नि, त्योबाट मान्छेहरू बिस्तारै उत्साहित हुँदैछन्। मान्छेहरू ठुलो चेन्ज आयो नि।
त्यहाँ सामन्तवाद अन्त्य भएको छ, जमिनदारहरू थर्कमान भएको छन् होइन। अब उनीहरूलाई संविधानद्वारा खारेज गरिँदैछ जमिनदारी प्रथा होइन। विदेशी दलालहरू जसले हाम्रो अर्थतन्त्रमा पुरै हस्तक्षेप गरेर तपाईँहरूलाई यहाँ आउन बाध्य बनाएका छन्, ती तत्त्वहरू थर्कमान भइरहेका छन्। भनेपछि त नेपालका पुराना जर्नलहरू, नेपालका युवाहरूलाई पुरै दास ठान्ने जर्नलहरूमा पुरै भुइँचालो गएको छ, चेन्ज आइरहेको छ नि। अर्थतन्त्रमा पुरै ठुलो फड्को, हिस्ट्रीमै नदेखिएको फड्को देखिँदैछ। यो चेन्जलाई हामीले देख्न सक्नु पऱ्यो नि। अनि माओवादीले एउटा ठाउँमा सानो के गर्यो, सानसाना कुराहरू खोतलेर गर्ने भने त्यो पुरानो संस्कार हो कि अहिलेको होइन त्यो।
अब सेना सम्बन्धी म एउटा प्रश्न सोध्न चाहेँ, यो सेना विवादको बारेमा अलिकति कुराहरू भनिदिनुहोस् न।
सेनाको विवादको बारेमा हाम्रो केही कुरै छैन। कुरा त सिधा के हो भने नि, सेनाले राज्यको नेतृत्व मान्नुपर्छ भन्नेको त यो त अन्तर्राष्ट्रिय कानुन
तर तपाईँहरूको माताहतमा सेना छैन जस्तो देखिन्छ नि, कहिलेकाहीँ त सेनाका प्रधान सेनापतिले सरकारलाई चाहिँ च्यालेन्ज दिएको जस्तो देखिन्छ।
हो। हाम्रो मातहतको कुरा होइन यहाँ।
सरकारको माताहतमा रहनुपर्ने होइन र सेना चाहिँ?
हो, मलाई भन्न दिनुहोस् कि हाम्रो मातहतमा होइन नि, प्रचण्ड कमरेडको मातहतमा या तपाईँको माओवादीको मातहतमा भन्ने कुरा होइन नि। कुरा त अन्तरिम संविधानले जे व्यवस्था गर्यो नि त्यसको मातहतमा सबै नागरिक रहने कि नरहने, जसले त्योमा लिखित सम्झौता गरेको छ त्यो मान्छे त्यो अन्तर्गत रहने कि नरहने, नेपालको कानुनलाई पालना गरेर होइन राष्ट्र र नागरिकको के अरे सेवा गर्ने कि नगर्ने सबै संस्थाहरूले भन्ने कुरा हो नि। नेपाली सेना के तपाईँको नेपालको संविधानभन्दा बाहिरको चिज हो? नेपाली सेना के नेपालको राज्यभन्दा बाहिरको कुरा हो? हुन सक्दैन नि त्यो कुरा। त्यसले जनरलहरूले कसले के भने हामीले सुन्छौँ नि, चाहे चिफले भनौँ चाहे अरूले भनौँ, त्यो कुरा त के हो भने नेपालको संविधानको उल्लङ्घन हो। नेपालको संविधानको उल्लङ्घन भनेको नेपाली जनताले दिएको अधिकारको उल्लङ्घन हो। नेपाली जनताको आदेशको उल्लङ्घन भनेको त्यो देशद्रोह हो भन्नुहोस् न, त्यो जनद्रोह पनि हो। जसले तपाईँको जनताले होइन आफ्नो गाँसबाट कटाएको करबाट यत्रो सेना पालिराखेको छ, त्यही सेनाले अहिलेको परिवर्तन र प्रजातन्त्रको अस्वीकार गर्नेतिर जान्छ भने त्यो माओवादीको समस्या होइन नि। मान्छेले थाहा नै यता गर्छ, त्यो सेनालाई ट्र्याकभित्र ल्याउन सकिएन होइन, कुनै पनि जनरललाई कानुनभित्र, मूल कानुनभित्र ल्याउन सकिएन भने त्यसले ल्याउने दुर्घटना भनेको त माओवादीको निम्ति होइन नि, त्यो त राष्ट्रको लागि दुर्भाग्य हुने कुरा हो भन्नुहोस् न। हिजो तपाईँ हामीले देख्यौँ नि, त्यही सेना हो जसले गिरिजा प्रसाद कोइरालालाई जेल हालेको थियो, सहमति भएको छ भने त्यो कुरा माओवादीसँग कुरा होइन, त्यो त होल एउटा प्रोसेस, नेपालको चाहिँ लोकतान्त्रिकरणको जो प्रोसेस छ त्योसँग सम्बन्धित कुरा।
अन्तमा नेपाल पोर्तुगल.com हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले एकदम छोटोमा भन्दाखेरि नेपाल इतिहासको एउटा संवेदनशील बिन्दुबाट अगाडि बढेको छ र नेपाली जनताले कहिले प्राप्त नगरेका सफलताहरू प्राप्त गरिसकेका छन्, तर गर्न अझ आफ्नो भविष्य निर्माण गर्नको लागि धेरै काम गर्न बाँकी छ। त्यसको लागि चाहिँ हामी आशावादी हुनुपर्छ र हाम्रो ठिक भूमिका चाहिँ विदेशबाट पनि देशभित्रबाट पनि पार्टीले पनि नागरिकले पनि पुरा गऱ्यौँ भने हाम्रो देश अब चाहिँ साँच्चैको एउटा संसारलाई सन्देश दिन सक्ने अर्को नयाँ देशमा बदलिन सक्छ। त्यसले हामीलाई एउटा सुन्दर भविष्य दिन सक्छ।
कमरेड विप्लवजी, व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यसको लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।